र किलोमा हिसाब गर्नुपर्दा करिब करिब 7.5 किलो हुन्छ।
दुजिक एफके बाजे
आज मिति
1 2 3 4 5 6 7
मुख्य प्रतिस्पर्धी है त 50,000 र 25,000 कसले पो लैजाला त साथी हो।
ल 4 3 7 एकजना खोइ उद्घाटन गर्दैछ। यस वर्षदेखि 16 पाउन्डको छेलो, फलामको छेलो हान्ने प्रावधान व्यवस्था छु।
किरण सुनार प्रतिस्पर्धीहरू मुख्य। ल है,
ल ल ए
ल ल राम, ल ल ल ल ल ल
अँध्यारो हुँदै गइरहेको छ। यो पहिलो सर्ट
ल ल ल ल है, किरण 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 तेस्रो, दोस्रो अनि यो
जितिसक्नु भएको छ। रेगुलर हान्ने त कम हुने छ।
पहिलो राखिएको छ है अहिले चाहिँ।
ओके
युवराज
उठाउनुपर्छ। नयाँ खेलाडीलाई स्वागत छ।
18 30.7। 18, यहाँ 18 मिटर अनि यो 30.7। 18 30.7।
18
ल है ल है ल,
शानदार प्रदर्शन गर्नुहुन्छ भनेर उहाँले।
बागलुङको च्याम्पियन। अहिले चाहिँ यो बढ्यो है, बढ्यो अलिकति, यति छ है सेकेन्ड र थर्डको यति छ है ग्याप।
च्याम्पियन हुने ठाँटदार।
8जना जसले नाम भरेको छ, फर्म भरेको छ, कृपया यहाँ अगाडि आइदिनु पऱ्यो।
छेलो प्रतियोगिताको लागि तयारी हुँदैछ है। यहाँबाट जम्प हानेर यता फाल्ने हो। छेलोको तयारी हुँदैछ है यहाँबाट, स्टार्टिङ यहाँबाट हो। त्यताबाट चाहिँ दौडेर आउने, सर दौडिने, यहाँबाट चाहिँ यसरी हान्ने, चाहिँ यता हान्ने हो। कसले जित्छ है त।
अँध्यारो।
ढुङ्गा यहाँ चाहिँ रेडी छ है, ढुङ्गा है फलामको ढुङ्गा हो, रेडी छ। यहाँ मेन मेन खेलाडीहरू,
धन्यवाद। आजको यो 2569औँ बुद्ध जयन्ती जुन अरुण विक यहाँ आएको छ भने यहाँ अगाडि आइदिनु पर्यो।
गत वर्षको विजेता यमन गुरुङ विक है त, अरुण विक।
द्वितीय पुरस्कार 25,000।
दोस्रो नम्बरमा जर्सी दुजिक थापा मगर,
यो गोलाको वजन हो 16 पाउन्ड र किलोमा हिसाब गर्नुपर्दा करिब करिब
बाजेको तयारी हुँदैछ है, बाजेको एमके बाजे
दुजिक एमके बाजे
7.5 किलो हुन्छ। आज मिति 2082 साल वैशाख 29 गते बुद्ध पूर्णिमा मेला याङ्जाकोटदेखि। ल है, 50,000 कसले उठाउने?
यो बाजेलाई खाइदियो क्या आधा घन्टा यार।
चाहिँ तुजिक थापा,
3 नम्बरमा कृष्ण ए किरण सुनार, भाइ किरण सुनार आछ खै किरण सुनार, युवराज गुरुङ, युवराज गुरुङ
युवराज गुरुङ 4 नम्बर। युवराज आउनु भएको छ है।
ए भाइ यो वीरबहादुर गोङ्वा, वीरबहादुर ल चितवनबाट आउनुभएको रहेछ।
ल है त, उहाँहरू पहलमानहरू सबै 6.75 किलो।
पैबहादुर सुनार ल माथि 7को।
पौबहादुर
नम्बर 7मा यमन गुरुङ,
हेमन गुरुङ है त, गत वर्षको विजेता
यमन ए र अन्तिममा सुशील गुरुङ, लमजुङबाट आएको सुशील गुरुङ छ यहाँ। सुशील गुरुङ, सुशील गुरुङ
है त।
ल 8जना अहिलेसम्म नाम इन्ट्री भएको जम्मा 8जना खेलाडीले नाम दर्ता गरेको छ।
8 जनाको दर्ता है त। नाम लिस्ट यहाँले सुनिसक्नुभयो। ल है त,
फेरि पनि पुनः एकचोटि
याङ्जाकोट मिलन युवा क्लबको 2569औँ बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 र आज छेलो प्रतियोगिता हुँदैछ।
ल ल ज्यादा 8जना आउनु त, ल आउनु, तपाईँको नाम आयो ए हो, ल 8जना खोइ को हो?
50,000 र 25,000 है त। कडा हुँदैछ, कडा
1 2 3 4 ल आउनु न, ल एकैछिन आऊ त बाबु।
उहाँहरू है।
1 2 3 4 5 6
मुख्य प्रतिस्पर्धी है त। 50,000 र 25,000 कसले पो लैजाला त साथी हो।
4 3 7 एकजना खोइ।
बोर्डर लाइन खिचेको छ, त्यहाँबाट दौडिने हो। र यहाँ आएर चाहिँ यो मेन यो भयो, त्यसपछि यता चाहिँ फाल्ने है त यतातिर। ए अब सुरु हुँदैछ 8 जना प्रतियोगीहरू।
ल हाम्रो दाइले आजभन्दा लगभग 45 वर्ष अगाडि जितेको खेलको आजीवन प्रायोजक आदरणीय दाई हिरा सिंह क्रम्तेज्यूले आज
युवराज,
उद्घाटन गर्दैछ। यस वर्षदेखि 16 पाउन्डको छेलो, फलामको छेलो हान्ने व्यवस्था पनि हाम्रो प्रायोजक हाम्रो आजीवन पुरस्कार प्रायोजक गर्नुहुने हिरा सिंहज्यूले दिनुभएको छ।
किरण सुनार प्रतिस्पर्धीहरू मुख्य, पौबहादुर सुनार पनि सुरु गर्दै हुनुहुन्छ।
ल उद्घाटनको लागि सबैले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हिरा सिंह गुरुङ आजीवन छेलो प्रायोजक हुनुहुन्छ उहाँ। ल है,
ल ल ए ल उहाँको अहिले घोडाको अवस्थाले गर्दा ल अब यस र खगाउँ 2082 को विजेता हुनुहुन्छ अरुण विक।
हुँदैछ। यताबाट दौडिने है साथी हो, मैले अघि उल्टै भनेको थिएँ, यताबाट दौडिने, यो पोइन्टबाट चाहिँ यता फाल्ने हो है त। सुरु हुँदैछ अब
अरुण विकको पहिलो प्रहार।
अरुण।
ल छोड्नु, तपाईँहरू छोड्नुहोस्, पानी पर्न लागेको छ, समय अँधेरो हुँदै गइरहेको छ।
ल ल ल ल ल ल, खडा यहाँ मामा खडा भएको छ। यहाँनिर चाहिँ झन्डा गरेको छ है। यो चाहिँ बटम लाइन हो, यो बटम लाइनदेखि माथि पहिलो सर्ट, पहिलो सर्ट सबैको। दोस्रोमा तुजिक थापा, एक एक सर्ट रहेको छ।
थापा मगर दोस्रो नम्बरमा हान्दै हुनुहुन्छ गण्डकी प्रदेश 2081 सालमा र
अरुण पछाडि तुजिक, उहाँ पनि निकै नै चर्चित पहलमान हुनुहुन्छ
बागलुङमा दुईचोटि याङ्जाकोटको उपविजेता विश्वसार उपविजेता रहेको हाम्रो तुजिक थापा मगर 28 वर्षको हुनुहुन्छ भने उहाँ पेसामा शिक्षक हुनुहुन्छ।
है त।
पोखरा 14मा पर्ने तुजिक थापा मगरको यो पहिलो सर्ट।
हुनुहुन्छ। ल ल ल, ओहो ल कट्यो है, कट्यो कट्यो
अहिले पहिलो स्थानमा उहाँ गएको छ भने
कट्यो यार, कट्यो कट्यो। 3 र 2 अलिकति फरक छ, ग्याप चाहिँ यति फरक छ है। यो हो फाइनल। यो फलाममा चाहिँ एकदम च्याम्पियन हुन् के किरण, ढुङ्गा र फलामको हुन्छ, त्यसमा चाहिँ च्याम्पियन चाहिँ किरण, उनले एकदम बढी नै फाल्छन् है।
2015मा बस्नुहुने 33 वर्षको छिमेकी हुनुहुन्छ। 50भन्दा बढी उपाधि जितिसकेको किरण सुनार एउटा बक्सिङ खेलाडी पनि हुनुहुन्छ गण्डकी प्रदेशको र उहाँले अहिले यो आफ्नो पहिलो प्रहार गर्दै हुनुहुन्छ।
किरण अगाडि है, किरण सुनार।
आशा छ उहाँले धेरै अगाडि पुर्याउनु हुनेछ।
50,000 हो, 25,000 र 50,000,
अहिले 8जना खेलाडीले हान्दैछन् र 8जना मध्येमा हामीले टप 4 चारजनालाई हामीले ल्याउनेछौँ।
8 टिम, 8 पहलमानहरूको सहभागिता, 8 जना
फेरि किरण सुनार 50भन्दा बढी ठाउँमा उहाँले जितिसक्नु भएको छ।
चाहिँ बक्सिङ खेलाडी पनि है किरण। ल है किरण किरण किरण, ओ ल नाकै कट्यो कट्यो कट्यो, माथि नै कट्यो जस्तो छ।
निकै अगाडि गइरहेको छ।
अहिले हाइएस्ट है, एक एक पहिलो पहिलो पटक हो, एक एक पटक पहिलो पहिलो पटक किरण
ल रातो कलरको झन्डा नम्बर 1 पहिलो भएको, दोस्रो कलर सेतो झन्डा दोस्रो भएको र तेस्रोमा यो पहिलो झन्डा लिएर
छ है। किरणको अझै माथि गयो किरण सुनार
पोखरा 26का युवराज गुरुङ 3 पटकसम्म उहाँले पनि उपाधि जितिसक्नु भएको छ।
माथि हुनुहुन्छ, माथि। तेस्रो, दोस्रो अनि यो
रेगुलर हान्नु त कम हुनेछ नि त।
पहिलो राखिएको छ है अहिले चाहिँ, यसलाई नै तलमाथि सार्ने छ है त
ल फेरि उही सर 3 नम्बरले हो फेरि
किरण अहिलेसम्म है त, किरण सुनार है हाइएस्ट। दोस्रो पटक गण्डकी च्याम्पियन हो, अझै पनि माथि है त, ओहो अझै पनि माथि, फलाममा च्याम्पियन
हानिदिनु होला। ल अझ अगाडि गइरहेको छ। ल अहिले नम्बर 1मा किरण सुनार अगाडि गएको छ।
ल है। आफ्नै टार्गेटलाई तोडियो है त, आफ्नै टार्गेटलाई तोडियो किरण। यो अगाडि बढ्यो है त, धेरै माथि आइसक्यो।
तेस्रो सर्ट किरण सुनार हान्दै हुनुहुन्छ।
हो हो हो, आफ्नै हो, आफ्नै हो। तेस्रो सर्ट,
सुनार एउटा कुशल
किरण सुनार
दोस्रो सर्टमा अझै पनि माथि बढेको छ।
बक्सिङ खेलाडी गण्डकी प्रदेशको हुनुहुन्छ।
कति मिटर रहेछ थाहा छ कसैलाई यो?
नापे छैन।
र उहाँ पोखरा रामबजार 15मा बस्नुहुन्छ।
यो तलको चाहिँ 30 मिटर है, यो चाहिँ छ होला 50 मिटर हान्यो होला। 16 पाउन्ड है, करिबन किलोको हिसाबमा कुरा गर्नुपर्दा 7.5 किलो।
तेस्रो पटक किरण सुनार।
Left king Kiran Sunar
यो पटक भने घट्यो है, घटेको छ।
ल ल एकछिन हजुरले विश्राम लिनुपर्ने छ।
आफ्नै टार्गेट हो त्यो,
तपाईँको अझै 3 पटक बाँकी छ र तपाईँको रेकर्ड अहिले यहाँ भरिनै छ। नेक्स्ट युवराज गुरुङ।
आफ्नै टार्गेट हो यो,
युवराज गुरुङ
आफ्नै टार्गेट हो
पोखरा 26का युवराज गुरुङ 3 पटकसम्म विजेता भइसकेको छ र उहाँ 32 वर्षीय हुनुहुन्छ भने
है। नजिक जाँदै हुनुहुन्छ उहाँ पनि है। यो अनुसार रहेको छ दोस्रो तेस्रो। अब भने युवराज,
करिबन 7 7.5 किलो हुन्छ है।
ल पहिलो सट हान्दै हुनुहुन्छ हाम्रो युवराज गुरुङ, पोखरा 26मा बसोबास गर्ने। उहाँले 3 पटकसम्म विजय हासिल गरिसक्नु भएको छैन। उहाँ 25 वर्षीय युवराज गुरुङ।
युवराज,
अहिलेसम्म किरण सुनार छैन अगाडि। ओके,
युवराज ल है, छ छ छ छ अझै
लगभग अहिले तेस्रो नम्बरमा चलिरहेको छ।
तेस्रो है, तेस्रो
यमन गुरुङ चाहिँ ढुङ्गाको खेलाडीहरू है, यिनीहरूलाई चाहिँ
तेस्रो तेस्रो पोजिसनमा नै ग्याप छ है, 2 3 2 3 है ग्याप छ है। तेस्रो, दोस्रो र पहिलो, पहिलो र दोस्रो किरणको है। है दोस्रो पटक युवराज ल कटेको, सेकेन्ड पोजिसन चाहिँ आयो ल।
है भर्खर अन्डा खाएको हो।
ल दोस्रो तेस्रो है। दोस्रोमा
ए यार,
फर्स्ट हुनुलाई चाहिँ त्यो कटाउनु पर्छ है, फर्स्ट हुनुलाई चाहिँ त्यो रातो कटाउनु पर्छ।
फेरि भाले नपरेको अन्डा होला, भाले परेको अन्डा खानुपर्छ है, तागत आउनुलाई त है।
युवराज तेस्रो पटक सेकेन्ड पोजिसनमा चाहिँ युवराज अहिलेसम्म।
युवराज गुरुङ
दोस्रो पटकमा चाहिँ दोस्रो, तेस्रो पटक यो एटिएम हो।
बढ्यो बढ्यो,
सेमै सेम हो कि बढ्यो?
अलिकति बढ्यो।
यो
ल सेम सेमै हो है, सेम सेमै हो। अझै किरण नै अगाडि है, सेम सेम नै हो। दोस्रो र तेस्रो लगभग लगभग।
तुम्बा लुम्बा
जुमबहादुर फलाममै कि केमा?
लुम्बा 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 लुम्बा
ढुङ्गामा हो भने त कडै हो होइन? ढुङ्गाको र यसको फरक हुन्छ सर, फरक हुन्छ।
खै त कता कता मिनबहादुर, खै
ल है त
मिनबहादुर नुम्बा हो चितवनको। ओके, चितवनदेखि पनि खेलाडी आएको छ मिनबहादुर नुम्बा।
चितवनको है त पहलमान
ल जितेर जानुपर्छ है, आधा लाख उठाउनुपर्छ।
आयो आयो आयो
नयाँ खेलाडीलाई स्वागत छ।
ल हो हान्यो
हो खाइलाको ज्यान रहेछ।
है त सेकेन्ड, पहिलो एटेममै सेकेन्ड। किरण सुनारलाई जित्न अगाडि जानुपर्छ, त्यत्रो ग्याप छ यो ग्याप। यो दोस्रो है त, पहिलो एटेम सकिसकेको छ
प्रगतिको पहिलो सटमा उहाँ दोस्रो स्थानमा पुग्नु भएको छ।
सेकेन्ड पोजिसनमा।
कमान मिनबहादुर।
ओ बढ्यो बढ्यो बढ्यो, अझै बढ्यो ल है, बढ्यो बढ्यो बढ्यो, थुप्रै बढ्यो, त्यो ग्याप बढ्यो है ल।
अहिले धेरै अगाडि गएको छ, तेस्रो सट हो र अहिले उहाँ
दोस्रो पनि उहाँकै हो, अब बढ्यो है,
पहिलो स्थान छ भने पहिलो स्थानमा झन्डै
यति बढ्यो है ल। अब सिधा गरेर हेऱ्यो भने अझै पनि किरण यतिले अगाडि है। ल यो रहेको छ, यो रहेको छ दोस्रो एटेममा है, यो माथि आएको एटेममा है। अब तेस्रो एटेम ओ बढ्यो है, बढ्यो बढ्यो बढ्यो, अझै बढ्यो है, बराबर झन्डै झन्डै आयो आयो आयो। ओहो हो हट ल है, झन्डै झन्डै अब त बराबर जस्तो छ है, अलिकति मात्रै ल किरण, अलिकति मात्रै, यति मात्रै ग्याप छ है, अब धेरै छैन।
ल विषय रेकर्ड 3 पटक पुगिसकेको छ। अब उहाँहरूको विषय होला।
रातो किरणको, किरण सुनार रातो,
पहिलो आउँछ सुनार,
सेकेन्ड
राधेश्यामका परिवार
हुँदैछ है। किरण फर्स्ट
आज तन्काउ भएको छैन के भएको छैन।
नाप्दै हुनुहुन्छ है।
ओ मामा 18 30.7,
18, यहाँ 18 मिटर अनि यो 30.7 भयो।
18 30.7
18.30.7 सेन्टिमिटर उहाँले हाल्नुभएको छ किरण
18:30.7 है
सेकेन्ड।
सुनारको।
पहिलो हुनेको है, 18:30.7। अब दोस्रोको नापिँदैछ है
उहाँको अहिले पहिलोचोटि हो। अर्को दोस्रोको
किरण सुनारको।
दोस्रो 18 10, 18 फिट 10 मिटर, 10 इन्च यस्तो हो त होइन,
हाम्रो चितवनमाबाट आएको खेलाडीको 18-10।
10 इन्च होइन त 10।
10 सेन्टी, 10 सेन्टी भयो।
18:10, 18:10 सेकेन्ड हुनेको है।
उहाँ थर्डको एकचोटि यहाँ नापिहाल्नु होला। सुनारकै हो परेन। ल अब नेक्स्ट खेलाडी।
पौबहादुर है, पौबहादुर, अब पौबहादुर सुनार।
ल
ल है ल है ल है ल,
हार्दिक बधाई तपाईँलाई हार्दिक हुन सक्नुहुनेछ।
ओ अलिकति तल आयो है, पहिलो एटेममा अलिकति तल। यो पोइन्ट पौबहादुर है, पहिलो एटेम तल भएको हुनाले काउन्टिङ भएन। अब दोस्रो एटेम तेस्रो एटेम कसरी फाल्नेछन् त्यो भने हेर्न बाँकी छ। पौबहादुरको दोस्रो एटेम रहेको छ। ओ ल है,
अब अलिकति ठिकै लागेको छैन,
बढ्यो बढ्यो, तेस्रो भन्दा त माथि गयो, तेस्रो चाहिँ बढ्यो है
तर उहाँको अनुसार अहिले तेस्रो पोजिसनमा हुनुहुन्छ। अहिले
पौबहादुर तेस्रोमा है। अहिले चाहिँ
तेस्रो स्थानमा उहाँ पुगिसक्नु भएको छ।
लास्ट एटेम बाँकी छ अझै त पौबहादुरको तेस्रो एटेम। ओ अझै पनि बढ्यो है, अझै पनि बढ्यो
उहाँको यो पहिलो क्रमाङ्क पनि साथीमा छ।
बढ्यो बढ्यो। ल है, अब चाहिँ नजिक नजिक छ है,
अहिले तेस्रो पोजिसनमा हुनुहुन्छ।
तेस्रो दोस्रो र पहिलो नजिक नजिक छ है त, धेरै ग्याप छैन, नजिक नजिक छ है।
हुनुहुन्छ र उहाँ 25 वर्षको हुनुहुन्छ।
अब चाहिँ यमन गुरुङ है त, यमन गुरुङ ती तीन पटक हो। यमन गुरुङ गत वर्षको विजेता
यमन गुरुङ
गुरुङ।
लानेछ यदि जित्नुभयो भने।
ल है, धेरै तल विजेता हो, तर यसपटक भने त्यति
सकिरहेको छैन, नत्र उहाँको यस वर्ष ह्याट्रिक राम्रो खेलाडी हो, तर उहाँको खुट्टा र एङ्कलको कारणले गर्दाखेरि मेडिकल प्रब्लम आएको हुँदा उहाँले हान्न सक्नुहुन्न कि भन्ने एउटा हामीलाई शङ्का लागिरहेको छ।
है, अलिकति बढेको त छ।
त्यसलाई धेरै धेरै धन्यवाद।
यमन गुरुङ हान्ने छैनन्।
अब हाम्रो अर्को खेलाडी हुनुहुन्छ 18 वर्षीय ठिटो सुशील गुरुङ।
सुशील गुरुङ, अब
उहाँको पहिलो सर्ट,
सुशील गुरुङ है,
सुशील गुरुङको यो पहिलो सर्ट।
धेरै तल सुशील गुरुङको यहाँ तल छ है, यति तल छ है।
दुई पटकसम्म
दोस्रो पटक सुशील गुरुङ धेरै नै तल।
अझै राम्रो उपस्थित नै देखिएको छ। हाल्नुहोस् अझै।
दोस्रो एटिएम हो यो।
विजेता र भगवती 2081को विजेता, अहिले हालै खडागाउँ 2082को विजेता अरुण विक, 19 वर्षीय केटो, पेसामा उहाँ विद्यार्थी हुनुहुन्छ।
अरुण
आशा छ उहाँले राम्रो प्रदर्शन गर्नेछ भनेर। उहाँको पहिलो सर्ट गएको छ भने पहिलो सर्टमा उहाँ धेरै पछाडि थियो। अबको दुई सर्ट तिन सर्ट उहाँको हेरौँ अबको दुईटाको हान्नुहुनेछ
ल है त, पहिलो सर्ट हानेका थिए उनले, अरुणले। अब दोस्रो र तेस्रो हान्दैछन् अब
अरुण विक।
अरुण विक। है नजिक नजिक त छ अरुण।
राम्रो प्रहार
दोस्रो एटेम हो यो अरुण। तेस्रो पटकको एटेम हो। है माथि माथि त आएको छ, माथि आएको छ, तर पहिलो दोस्रो तेस्रो भन्दा तलै छ है। पहिलो दोस्रो तेस्रो भन्दा तलै छ, अझै पनि पछाडि छ। आफ्नो अर्को एटेम अरुण। यो पटक भने फुत्कियो है, फुस्क्यो फुस्क्यो फुट्कियो है, फुट्कियो।
बुझी थापा मगर पिछले सालको यो उहाँ डिफेन्डिङ च्याम्पियन हुनुहुन्छ।
धुजिक
धेरै उपाधिहरू उहाँले जितिसक्नु भएको छ। पोखरा 14औँ वर्ष हुने 28 वर्ष शिक्षक पेसामा रहनुहुने हाम्रो बुझी थापा मगरको
ल धुजिक है त, जुजिक धुजिक थापा
आशा छ शानदार प्रदर्शन गर्नुहुन्छ भनेर उहाँले।
बागलुङको च्याम्पियन। पहिलो एटेम बागलुङ कालिका कपमा चाहिँ छेलो च्याम्पियन हो धुजिक थापा। धुजिक थापा दोस्रो पटक। प्रायः जसो ढुङ्गाको थेलो फालिएको, तर यसमा भने फलाम सुरुवात गरिएको छ।
उहाँको यो दोस्रो
गत वर्ष ढुङ्गा फालिने थियो। धुजिक दोस्रो एटेम यो पटक पनि पहिलो दोस्रो तेस्रो भन्दा तल नै छ है।
अलि पछाडि नै परेको छ,
ढुङ्गाको फालिरहेको फलामको चाहिँ अलिकति मेसो नहुँदो रहेछ। त्यो उदाहरण यमन गुरुङ पनि अलिकति ढाडमा समस्या धुजिकको, त्यसै गरी यमनको घुँडामा समस्या भनेर भनिएको छ। उहाँहरू अलि पछाडि हुनुहुन्छ है। यति बेला किरण सुनार अगाडि हुनुहुन्छ। किरण उहाँ हुनुहुन्छ। उहाँ चाहिँ फेरि फलामको फाल्नलाई चाहिँ उहाँ एकदमै अनुभवी हुनुहुन्छ। फलामको फालिराख्नु भएको छ, अगाडि हुनुहुन्छ है पहिलो स्थानमा किरण सुनार है त। धुजिकको तेस्रो एटेम हुनेछ यो। ल है त, आयो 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 आयो, ओहो ल यो पनि बढेन,
अलि पछाडि नै परेको छ, यहाँका धेरै पछाडि छ।
धेरै नै तल रह्यो है। पहिलो दोस्रो तेस्रो माथि नै छ है।
किरण सुनारको यो दोस्रो राउन्ड यदि हान्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ, नत्र प्रथम स्थानमा नै हुनुहुन्छ तपाईँले।
किरण सुनार अर्को एटेम, उहाँ फर्स्टमै हुनुहुन्छ है। उहाँले अझै पनि फाल्दै हुनुहुन्छ, आफ्नै रेकर्ड तोड्ने हो उहाँले। तर ग्याप धेरै छैन है, सेकेन्डको ग्याप धेरै छैन। किरण सुनार बक्सिङ खेलाडी पनि हो र यसपटक अझै तल छ है, तल छ तल छ,
किरण सुनार उहाँको आफ्नो ठाउँमा पुग्न सक्नु भएन अहिले।
आफ्नै रेकर्ड हो तोड्ने। तर सेकेन्ड र थर्डको पनि धेरै टाढा चाहिँ छैन, नजिक नजिक छ फर्स्टसँगै, त्यसकारण म्यानेज गर्नुपर्ने हुन्छ। दाजुभाइ
पाँचौँ सर्ट
पाँचौँ पटक हो अब गण्डकी च्याम्पियन, ट्रेनर पनि हो, बक्सिङ प्लेयर। है बढ्यो र बढेको छैन होला, बराबरी होला सायद। अन्तिम सर्ट हुनसक्छ किरण सुनारको। पहिलो स्थान उहाँकै छ, गण्डकी च्याम्पियन।
किरण सुनारको यो अन्तिम प्रहार
अन्तिम। ल है ल है ल है ल है ल, ओ बढ्यो क्या हो यार,
उहाँले आफ्नै रेकर्ड तोड्नु भएको छ।
अलिकति बढ्यो है, बढ्यो बढ्यो। पहिलाको ग्याप यहाँनिर थियो, अहिले चाहिँ यो बढ्यो है, बढ्यो अलिकति। यति छ है सेकेन्ड र थर्डको यति छ है ग्याप, थर्ड सेकेन्ड र फर्स्टको यो छ है ग्याप, यति ग्याप रहेको छ।
युवराज गुरुङ आफ्नो पहिलो राउन्डको अन्तिम सोटहरू हान्न आइदिनु होला।
धेरै ग्याप त छैन सेकेन्ड र थर्डको पनि। फेरि युवराज गुरुङको टर्न आएको छ। युवराज गुरुङ के भयो क्यान्सल,
तपाईँले फेरि हान्न सक्नुहुनेछ। दोस्रो राउन्डको यो चौथो प्रहार
धेरै नै तल युवराज गुरुङ है, नजिक नजिक गएको छ। फर्स्ट सेकेन्ड थर्ड भन्दा तलै छ अझै। अर्को एटेम्प हो यो युवराज गुरुङको।
गङ्गुवा।
वीरबहादुर अब सेकेन्ड राउन्ड वीरबहादुरको। है आउँदैछ है, आउँदैछ। उहाँ चाहिँ सेकेन्ड पोजिसनमा। अर्को एटेम्प आउँदै हुनुहुन्छ। कडा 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 कडा, ओहो ल है ल है ल है, अब च्यालेन्ज हुँदैछ, पहिलोलाई च्यालेन्ज हुँदैछ है।
यस खेलको प्रथम पुरस्कार 50,000, साथमा रनिङ ब्यान्ड छ।
सेकेन्ड ए पोजिसन ठिकै छ अरे है,
कृपया पहलवान दाजुभाइहरू मिलाएर हान्नुहोला यो सेकेन्ड राउन्डको।
सेम पोजिसन। सेकेन्ड राउन्डको यो बढ्यो, बढेको छैन,
कृष्णबाटै बहादुर सुनार।
बढेको छैन है, बढेको छैन अझै। दोस्रो राउन्ड, ओहो ल है पौबहादुर धेरै नै माथि छ, धेरै माथि छ। सेकेन्ड सर्यो है, सेकेन्ड सर्यो ल है, अब सर्यो, अझै सर्यो, धेरै नजिक आइसक्यो अब त। सर्यो सर्यो, पौबहादुरको सेकेन्ड आयो है, पौबहादुर सेकेन्ड आयो अहिले। सेकेन्ड किरण र पौबहादुर, किरण फर्स्ट पौबहादुर सेकेन्ड है अहिलेलाई। आयो आयो आयो, ओहो ल है ल है, नाप्नुपर्छ है, नाप्नुपर्छ, यो त नाप्नुपर्छ। फर्स्ट सेकेन्ड बराबरै छ होला, नाप्नुपर्छ है, नाप्नै पर्छ। अब बढाउँदैछन् है, अब बढ्दैछ पौबहादुरको बढ्दैछ है। किरणलाई च्यालेन्ज हुँदैछ अब दोस्रो राउन्डको यो है। सेम सेमै होला, अलिक घट्यो होला, थोरै घट्यो घट्यो घट्यो, अलिक भन्दा थोरै घटेको छ है,
तेस्रो चाहिँ सुशील गुरुङ,
घटेको छ, अलिकति घटेको छ,
सुशील गुरुङको
हल्का घट्यो है। ल पौबहादुर,
दुईटा हातले या गर्छ।
ल ल राम्रो छ, राम्रो छ, ल ल ठिक छ है। नाप्नु पर्छ होला तर फर्स्ट सेकेन्ड 2 नम्बर ल पौबहादुरको है 2 नम्बर।
अरुणजीको पनि दुई सर्ट बाँकी छ, उहाँले जित्यो भने जित्नु हाल्ने हो।
त अरुण विके फेरि हान्दैछन्, अँध्यारो अँध्यारो हुन थालिसक्यो अब त। यो तल रह्यो,
अलिकति बढाउनु पर्यो।
धेरै तल यहाँतिर रह्यो,
उनको अन्तिम प्रहार, अन्तिम सर्ट
आउँदैछन् है, तल आयो, तल
अलिकति पुगेन।
तल छ, तल दुसिक तल आयो, अर्को आउँछ। ल पछाडि है,
ल पहिलो र दोस्रो तेस्रोको नापिदिनु होला र उहाँहरूलाई फेरि तिन तिन पटक चान्स दिइनेछ।
ल यो नाप्नु लाग्यो हुँदैछ है।
18-50-3। यो
किरणको किरण किरण किरण
किरणको 18-50-3। किरणको
किरण सुनारको पहिलो पोजिसन 18:50.3।
माथि 18-50.3।
18:50.3 है,
माथि भयो।
अर्को नापिँदैछ है त्यहाँ किरणको नापी। अब पौबहादुरको, पौबहादुरको अब
सेकेन्डको नाप्दैछ है। पौबहादुरको, पौबहादुर सुनार
पौबहादुरको है
पौबहादुर सुनार दोस्रो स्थानको तुरी
18-50-2। 18-50-2। 3।
18:50.2, 18:50.3 है त। ल
एकदमै बराबरै जस्तो छ र यो 18:50.2 र 18:50.3 को फरक परेको छ।
ल है किरण सुनार पहिलो, उहाँ चाहिँ दोस्रो है अहिलेसम्म,
तेस्रोवाला ताप्नु होला।
बराबरै भयो त, एक त बराबरै हुन्छ।
तेस्रो
थर्डलाई नाप्नु पर्दैन होला नि अब त।
लगभग बराबर
नापौँ नाप्नु न।
सेन्टरले नान्छ, सेन्टर ढुङ्गाको हाम्रो गाउँको सेन्टर ल्याऊ।
हो र सेन्टर यही हो। 18-10-2।
18:10.2 है यो पौबहादुरको 18:10.2 नै आयो।
झन् कम भयो नि होइन, त्यत्रो कम भयो नि होइन, मेरो आफ्नै 2 सेन्टिमिटर भएछ।
उसको होइन, उसको। ल ल भयो, ल अरू जाम त। ल
अब फेरि ल तिनजनालाई ट्राई गरौँ।
ल तिनजना मात्रै राखौँ हामी, अरू हान्दैन। ल
ल यो फर्स्ट सेकेन्ड थर्ड हुने
ल फेरि तिनजना हान्ने कुरा छ।
तिनजना उभ्याइदियो भने
तिनजना मात्रै खेलाडीहरूलाई अझ पहिलोवाला छोडेर दोस्रोवाला र तेस्रोवालाले तिन तिन पटक पहिला सर्ट हाल्नेछ।
ल उहाँहरू त लिलबहादुर, किरण र पौबहादुर है त,
हजुर सब त्यही हो, सुरुदेखि त्यही हो। जाम हो त जाममा।
तिन तिन पटकै अब तेस्रो हुनेले, दोस्रो हुनेले र
हजुर हुँदै गएर छिटो गर्नु होला कृपया।
तेस्रो हुनेले। त उहाँ त लिलबहादुरको तेस्रो स्थानको है त, उहाँ चाहिँ तेस्रो स्थानको उहाँ चितवनबाट प्रतिनिधित्व गर्दै आउनु भएको उहाँ चाहिँ। प्राइस 50,000 र 25,000 छ, त्यस कारणले
यो तपाईँले हान्दाखेरि यो चुनाको लाइन पनि छुन पाइँदैछ, ढुङ्गाको आखिरी किनारा हो। कृपया छिटो गरिदिनु होला,
है त
धेरै तल भयो। ल आफ्नो 3 राउन्ड पुरा गर्नु होला।
तल गयो, तल तल। यो दोस्रो एटेम हो है त, अन्तिम राउन्ड। उहाँ तेस्रो स्थानमा हुनुहुन्थ्यो, पहिलो एटेम हानिसक्नुभयो, दोस्रो एटेम अब तल नै रह्यो होला सायद दोस्रो एटेममा। एटेम है यो
उसको सकिएको सङ्केत भइसकेको छ। त्यस पछाडि अब कौबहादुर सुनार
है त। पौबहादुर दोस्रो स्थान थियो उहाँको, पौबहादुर
जो सेकेन्ड पोजिसनमा हुनुहुन्छ, कौबहादुर सुनार।
दोस्रो स्थानको हो, दोस्रो स्थानको है पौबहादुर सुनार। किरण र पौबहादुरको टक्कर छ
छ, त्यसैलाई चाहिँ झन्डा गाडिदिनु होला हाम्रो सहकर्मी साथीहरू। ल पहिलो झन्डा गाड्नु होला त्यहाँ।
है। पहिलो सट है। दोस्रो एटेमका लागि अब लास्ट राउन्ड, दोस्रो एटेम
यो कान्छाको अलिक फरक कुरो पारिदेऊ न साथीहरूले, के हो त्यो कुरा नि सिकाउनु पर्ने पहिले, अलिक जोरसे गर।
फाइनल सर्ट हान्दैछ, उहाँको पहिलो सर्ट हानेको छ र यो दोस्रो सर्ट हान्दै हुनुहुन्छ। निर्णायक सर्ट हो, यो निर्णायक सर्ट हो फर्स्ट र सेकेन्डको लागि।
सेकेन्डको लागि
तल गयो।
अझै पनि तल है, अझै अन्तिम सट बाँकी छ।
अझै तपाईँको अन्तिम सर्ट हान्नु होला, हान्नुहुन्न? यदि त्यहाँ पुऱ्याएन भने उहाँ नै अहिले हानेको नै विजय हुनेछ।
तेस्रो एटेम हो यो अब
झन्डा त्यहाँ रातोभन्दा सेतो झन्डा लगाइदिनु होला कान्छा।
है। हौसला आउँदैछ है, अझै पनि आउँदैछ। तेस्रो एटेम अन्तिम एटेम्प्ट हो यो। यो एटेम्प्टमा माथि जानेछ भने के हो के हो है। सेकेन्ड पोजिसनमा त अलरेडी नै हो, पहिलो स्थानको लागिको प्रतिस्पर्धा। ल है अन्तिम गएन गएन सायद। किरणको पालो है अब, किरणको पालो।
किरण सुनारको यो 3 सर्ट अन्तिम सर्ट।
किरण सुनार पहिलो स्थानको उहाँ चाहिँ,
हेलो, पञ्चबादन समूह कृपया तयारी अवस्थामा हाम्रो खेल मैदानमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
किरण पहिलो स्थान उहाँको नै हो।
मालिस गरेर त्यहाँ अलिक मिलाएर गर भन्नु हो बिहामा ऊ
ल है के भयो, पऱ्यो कि परेन
ल अझै यो ठाउँमा अलिकति पुगेको छैन।
है, अझै दुई एटेम्प्ट बाँकी छ
ल राम्रो ठाउँमा गाड्नु है।
फर्स्ट अझ अगाडि सार्नुपर्छ है, रेकर्ड कायम राख्नुपर्छ। 50,000को सवाल छ, पेटी घरमा लान पाउँछ, 15,000को पेटी रनिङ सिट।
है। दोस्रो एटेम्प्ट, दुई एटेम्प्ट बाँकी छ अब, यो दोस्रो हो।
अँध्यारो पनि हुँदैछ। है के भयो त्यहाँ?
लाइट बालेर एकदमै
बढ्यो होला है, बढ्यो होला त्यहाँ।
कृपया कामलाई हेर्नु होला।
है तेस्रो एटेम है किरण सुनारको है त तयारी गर्दै हुनुहुन्छ। तेस्रो एटेम फाइनल राउन्ड हो यो।
कृपया आफ्नो ठाउँमा पुगिरहेको छैन,
अलिकति तलै छ। ओहो यो बढी छ जस्तो देखिन्छ है सेतोवाला, के हो? ल ल है ल कडा हुँदैछ यहाँ, कडा हुँदैछ। ल ल कडा हुँदैछ, कडा कडा कडा।
तिमी त अघि त्यो बटर त हुन्थेन क्या, बरु सिमी ल्याएको भए नागिन्थ्यो। यसले बटर दियो नागिन्थ्यो।
ल है के छ भन्नै गाह्रो छ है, बडा भन्नै गाह्रो छ, गाह्रो छ है, भन्नै गाह्रो छ।
अब फेरि हेर्नु बाबु सेन्टरमा
है यो हुँदैछ है यहाँ
पौबहादुर सुनारको अहिले हामी नाप्दैछौँ।
है।
पौबहादुर सुनारको
बाजे यता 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 माथि
भयो। यो
हो त्यसरी। ल है पौबहादुरको है यो
18 2
18 2 हो।
18
कहाँ थिएन दुई
18 2।
दुई हो, दुई दुई दुई
यहाँ हो कि यहाँ? ओइ मामा, ओइ मामा हेर्नु त।
18-2 नै रहेछ। हो कि किरणको
18 2
दुई हो कि दुई
पो क्या है?
2 हो 2 18 2 ल 18 2 ल
दुई हो, दुई यहाँ दुई हो।
18 मिटर 2 सेन्टिमिटर हानेको छ यो निर्णायक सर्टमा पौबहादुर सुनारले।
भयो भयो भयो। अर्कोलाई अर्कोलाई
अब अर्को किरण सुनार, किरण सुनारले 18.50.3 हानेको थियो। अब अहिले कति हानेको छ यो निर्णायक सर्टमा हामी हेर्न बाँकी नै छ।
ल है उताको मिल्दैछ है, मिल्दैछ।
तैवा
18 10 छ अरे।
18 9 18 9
9 9।
नबोलिदिउँ न, एउटै मान्छे बोल्छ। 18 9
18.9 किरण सुनारको 18.9, 18 मिटर 9 सेन्टिमिटर हानेको हुनाले किरण सुनार यस वर्षको विजेता घोषित भएको
क्लियर भयो, क्लियर भयो भयो भयो।
ओ किरण सुनार है, ल किरण सुनार।
छ। दोस्रो पोजिसनमा पौबहादुर सुनार 18 मिटर 2 सेन्टिमिटर हानेको छ भने यस वर्षको यस मेलाको
ल है,
खेल प्रतियोगिताको पहिलो पुरस्कार, पहिलो विजेता किरण सुनार।
ल किरण सुनार।
उहाँले 33 वर्षको किरण सुनार बक्सिङ खेलाडी तथा बक्सिङ प्रदेश गण्डकी प्रदेशका कुशल बक्सिङ खेलाडी पनि हुनुहुन्छ र उहाँले 50 भन्दा बढी ठाउँहरूमा उहाँले उपाधि जितिसकेको छ भने उहाँ पोखरा रामबजार 15का निवासी हुन्। उहाँले यो निर्णायक क्षणमा योभन्दा पहिला उहाँले 18.50.3 सेन्टिमिटर हानेको थियो भने यो निर्णायक क्षणमा उहाँले 18.8 सेन्टिमिटर हानेर आफ्नो प्रतिद्वन्द्वीलाई 18.2 भएका प्रतिद्वन्द्वी पौबहादुर सुनारलाई जितेको छ भन्दै आजको यो किरण सुनार यस वर्षको विजेता घोषित गरिएको छ। धन्यवाद।
ल है पौबहादुर दोस्रो। किरण है त अहिले।
बाजे यता आउनु, यता किरण।
खोइ बोकेको मिलन, खोइ मिलन यता आइज बोक।
ल है त किरण प्रथम है त।
तिनचोटिसम्म फर्स्ट सेकेन्ड थर्ड भएको, आज पनि फर्स्ट भयो के? ओ मिलन, मिलन छैन यहाँ।
मिलन छैन होला मलाई।
आफू योभन्दा पहिला पनि हान्दा के भयो, धेरै पटक हान्यो भन्थ्यो क्या बुढाहरूले।
जस्तो 3 साल लगातार भयो।
3 साल
हजुर, पोहोर चाहिँ सकिएन,
पोहोर केही पनि भएन,
त्योभन्दा अगाडि चाहिँ सेकेन्ड भएको म।
त्योभन्दा अगाडि सेकेन्ड भयो।
हजुर, अहिले चाहिँ फर्स्ट।
ओहो, यो पोहोर केही पनि भएन अनि परार चाहिँ सेकेन्ड भरे। अनि परिश्रमको फल मिठो हुन्छ अथवा आत्तिनु हुन्न मातिनु हुन्न भन्ने कुरो पक्का भएन।
हजुर हजुर
नाम किरण सुनार, गण्डकी च्याम्पियन। अनि
ए यो सुन्नु न, के अरे
हाम्रो गण्डकीको गोल्ड मेडलिस्ट हो बक्सिङमा।
बाजे एउटा कुरा सोध्छु है त बाजे,
अनि उनको बक्सिङ गुरुको नाम भनिदिउँ त, मैले बिर्स्यो, कप्तानको नाम लोकबहादुर।
लोकबहादुर गुरुङ, लोकबहादुर गुरुङ।
हाम्रो गण्डकी प्रदेशलाई गोल्ड मेडलिस्ट दिलाउने मान्छे हो के, चान्चुनको हो र। एकचोटि जोरले थपडी बढ्दामा त कस्तो हुन्छ त।
ल यो
अरू के सोधौँ न चाँडै भन जनता हो।
छेलोमा चाहिँ जस्तो ढुङ्गा पनि हानिन्छ, फलाम पनि हानिन्छ, के फरक चाहिँ हुँदो रहेछ ढुङ्गा र फलाममा हान्दाखेरि?
ढुङ्गा र फलाममा हान्दाखेरि चाहिँ त्यही ढुङ्गा धकाल्नुपर्छ, फलाम चाहिँ नि पाखुरी हान्न मिल्छ, त्यही नै फरक हो।
अलि जोरले बोलौँ है।
ढुङ्गाको ठुलो साइज हुन्छ होइन, फलामको सानो साइज हुन्छ, वेटमा पनि फरक हुन्छ।
हजुर हजुर हजुर।
अलिकति किरण सुनारले चाहिँ फलाममा चाहिँ उपाधि चुमेको जस्तो पनि देखिन्छ। त्यो हामीले हेर्दै गर्दाखेरि कस्तो लाग्छ यो ढुङ्गा र फलामकोमा चाहिँ फलामको हुनुपर्छ जस्तो लाग्छ अथवा चाहिँ ढुङ्गाको हुनुपर्छ लाग्छ, के लाग्छ?
मेरो चाहिँ मैले खास हान्ने फलामै हो, मेरो हिसाबले चाहिँ।
हो ट्रेनिङै फलाम
हजुर, फलामै हुनुपर्छ जस्तो लाग्छ।
हो, ट्रेनिङ चाहिँ यहाँले लिइराखेको छेलो सम्बन्धी, त्यसमा चाहिँ
फलाममा एकुरेसी भयो नि,
हजुर हजुर
फलामकै ट्रेनिङ भएको हुनाले सहिलो भएको भन्ने चाहिँ भनाइ।
ठुलो सानो भएन। अब मैले नि प्रश्न सोध्न मन लाग्यो, अब खेल भनेपछि कहिले हार कहिले जित हुन्छ होइन।
हजुर
अनि फलाममा के धेरै ठाउँमा आफूले जितेको भन्ने सुनेछ, कहिले काहीँ हार बेहोरेको छ कि छैन?
हजुर हजुर हजुर। फलाममा त मैले हार बेरेको छैन अहिलेसम्म।
Okay, good good. भाइ फलाममा चाहिँ जता गयो उतै किरणले जितिरहेको हुन्छ, त्यही भएर गण्डकी च्याम्पियन भनेको के हो कि होइन?
यो यो जितमा
अनि यस्तो मान्छे तपाईँहरूको गाउँमा आउँदा खुसी लागि लागेन?
यही गाउँको ज्वाइँ हो फेरि,
लाजै लाग्यो भने यहाँ मजाले उस गरौँ यार।
याङके बाजे, यही गाउँको ज्वाइँ हो फेरि।
हजुर, ए ज्वाइँ हो?
हजुर, मेरो ससुराली पनि याङ्जाकोटै
यो जितमा चाहिँ
अरे यार ज्वाइँले ठोके यार,
हो।
ल ज्वाइँ पनि यो जितमा चाहिँ भाइलाई चाहिँ कतिको जस दिनुहुन्छ यो भाइलाई चाहिँ?
हो कि होइन? त्यही भएर त भारतले ज्वाइँ ठोक ठोक भनेर चाहिँ यार।
भाइले चाहिँ ठिकै हान्छ यसले,
आउनु न यता हजुर पनि।
म चाहिँ ल्वाङ हलेलको विजेता हो।
ल प्रेम सोधौँ सोधौँ, डिस्टर्ब गर्यो।
हो
मैले चाहिँ त्यति बेला चाहिँ 12 पाउन्डको 65 फुट 2 इन्च हानेर म प्रथम भएको थिएँ। अहिले चाहिँ आज मेरो इन्जुरीको कारणले मैले हानिनँ।
तपाईँहरू दाजुभाइ, दाजुले जित्दाखेरि भाइले एकदम सघाइरहेको हामी देखिरहेको,
एकदम एकदम।
ए हामी त
तपाईँहरूको मिलन छेलो हान्दा मात्रै हो कि अन्य अवस्थामा पनि?
होइन एकदम हामी हर टाइम अब दाइ र म त झन् सँगै पढेको, सँगै साथीभाइ जस्तो सँगै सुत्ने सँगै खाने, अब त्यसरी उस गरेको। भाइ पनि छ हाम्रो, तिनवटा दाजुभाइ हो, मभन्दा अझै हाइटी छ भाइ। भाइ पनि गण्डकी प्रदेशको ठेले च्याम्पियनै हो।
यो जितमा चाहिँ जे होस् भाइलाई पनि किरणले चाहिँ जस दिनुहुन्छ पक्कै पनि।
हजुर एकदम मेरो जित्नुमा चाहिँ भाइको पनि जे होस् केही हात छ, किनभने उसले मलाई धेरै सपोर्ट गरेको हुन्छ।
ठिक छ, आगामी दिनमा पनि छेलोमा चाहिँ अझै प्रगति गर्दै जानुहोस्, त्यही शुभकामना छ।
हस्, धन्यवाद।
हस्।
हस्।
अहिले म भिडियो पठाइदिन्छु आफूलाई, अनि मैले चाहिँ हात यसो रेडी
ल विनर।
हो खोइ कराएको
यो हो नि ल, ल भेरी गुड। ल।
बाजेले जानेछ है।